पातली मोरीलाई फरिया किन्दा। दुश्मनहरूले यसो रमाइलो गरेको देखिसक्दैनन्।
दाइ बिचरा दाइ, त्यो बद्री दाइले देख्न सक्नुहुन्छ यहाँ। पानी कहाँ र पानी लाउनु पानी।
घरमा बेलैमा चाहिँ आँखा बिगारिदिनु भयो साथीहरूले। यसरी 25 वर्षको उमेरमा आँखा बिग्रिनु त बर्बाद हुन्छ नि। खोइ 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 पानी पाउँ त।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो बद्री दाइलाई।
हामी साँच्चीकै खेतमा छौँ। मानो रोपेर मोरी उब्जाउने यो दिन आज हामी नेपाली कृषकहरूको लागि महत्त्वपूर्ण छ र आज यहाँ चाहिँ चर्चित कलाकार बद्री पङ्गेनीदेखि लिएर, बद्री पङ्गेनी त खेतमै हुनुहुन्छ, देखिरहनु भएको छ। र बद्री पङ्गेनीले आज उहाँ पाल्पादेखि कोदालो लिएर आउनु भएको छ खेत रोपाइँ गर्नको लागि। अनि यहाँ चाहिँ हाम्रो नगर प्रमुख दीपक कुमार रिसालज्यू, सन्तोष चालिसेज्यू प्रमुख अतिथि आज हुनुहुन्छ। अनि हाम्रा राजु परियार दाईको आज जन्मदिन हामीले खेतमा मनाउन पायौँ। योभन्दा ठुलो खुसी हामीलाई के हुन्छ? र हाम्रा दिदीबहिनीहरूको यो सबै माहौलमा हामी धान दिवस मनाइरहेका छौँ।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो काले हो, माले हो,
अगाडि गऱ्यो दाइ, त्यो तपाईँ यार। यो चाहिँ साह्रै भाइरल हुन्छ, तपाईँले खिचिरहनु भएको छ है।
भैँसालो फुल आइछ, भैँसालो फुल आएको छ, कसैले हेर्दैन होला। Thank you so much.
यहाँ पूजा गर्न पर्यो के? ल आज मैले पूजा गर्छु ल, एकदम। यहाँ
दाइ हिलो खाँदा मिठो हुँदो रहेछ।
कानमा लगाइदिने एउटा गरेर
ल बद्री दाइको यो फोटो भाइरल।
हजुरसँग भेट हुन रहेछ, हजुरसँग भेट हुन।
बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ, बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ, हिजैदेखि चञ्चले मन भएछ, दिनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। भेट भयो, भेटै भयो रामको र सीताको, भेटै भयो रामको र सीताको, बल्ल पुग्यो यो मैले चिताको, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
ए दिदी बाउसेन लाग्ला है। ल ल
दाजुसँग आजै भेट भएको, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। उत्तर बहिनी रोपाइमा आएको, उत्तर बहिनी रोपाइमा आएको, दाजुसँग आजै हो भेट भएको, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हामी साँच्चीकै खेतमा छौँ। मानो रोपेर मोरी उब्जाउने यो दिन आज हामी नेपाली कृषकहरूको लागि महत्त्वपूर्ण छ र आज यहाँ चाहिँ चर्चित कलाकार बद्री पङ्गेनीदेखि लिएर, बद्री पङ्गेनी त खेतमै हुनुहुन्छ, देखिरहनु भएको छ। र बद्री पङ्गेनीले आज उहाँ पाल्पादेखि कोदालो लिएर आउनु भएको छ खेत रोपाइँ गर्नको लागि। अनि यहाँ चाहिँ हाम्रो नगर प्रमुख दीपक कुमार रिसालज्यू, सन्तोष चालिसेज्यू प्रमुख अतिथि आज हुनुहुन्छ। अनि हाम्रा राजु परियार दाईको आज जन्मदिन हामीले खेतमा मनाउन पायौँ। योभन्दा ठुलो खुसी हामीलाई के हुन्छ? र हाम्रा दिदीबहिनीहरूको यो सबै माहौलमा हामी धान दिवस मनाइरहेका छौँ र साँच्चीकै नेपाली कृषकहरूको लागि आजको दिन महत्त्वपूर्ण छ। र आज विशेष गरी चाहिँ हामी यो खेतमा भइरहँदा यो बर्खामा हामी जुन हिलोमा जान्छौँ र आज दही चुरा खान्छौँ, त्यो न्यानोपनको लागि एकदम सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। आज गोकर्णेश्वर नगरपालिकामा यो खालको माहौल यहाँहरूले खडा गरिदिनु भएको छ।
हस्, धन्यवाद हजुर, धन्यवाद। कार्यक्रम सफल बनेको छ।
धन्यवाद छ सम्पूर्ण साथीहरूलाई।
दुश्मनहरूले यसो रमाइलो गरेको देखिसक्दैनन्।
दाई बिचरा दाई, त्यो बद्री दाइले देख्न सक्नुहुन्छ यहाँ। पानी कहाँ र पानी ल्याउनु पानी।
एक अङ्गर पानी दिनु न दिदी। बेलैमा चाहिँ आँखा बिगारिदिनु भयो साथीहरूले।
बद्री
यसरी 25 वर्षको उमेरमा आँखा बिग्रिनु त बर्बाद हुन्छ नि। खोइ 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 पानी पाउँ त।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो बद्री दाईलाई असार धान रोप्ने बेला यस्तो अवस्थामा। खै दिदी पानी ल्याइदिनु नि थोरै। उता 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 चल चल चल।
आँखा पऱ्यो, आँखा मुख पापीहरूले यसो रमाएको देख्न सक्दैनन्।
कानमा कानमा दाइ कानमा
उमेर 25 वर्ष भन्नुमा उहाँले ठ्याक्क उमेर मिल्दो बनाइदिनु लागेको हुन्छ, आँखा अरू केही होइन।
आँखालाई असर गर्छ नि। दाइ चस्मा लाएर खेल्नु पर्ने भयो दाइ, अब चस्मा लाएर खेल्नु पर्ने भयो,
Thank you हजुर। भयो होला, अब नभए ठिकै छ
चस्मा लाएर खेल्नु पर्ने भयो दाइ, चस्मा लाएर खेल्नु पर्ने भयो।
हजुर। ल आइज।
आइज।
यहाँ केही गर्दैन, केही गर्दैन, होइन केही गर्दैन, मान्न।
रमाइलो नै हो। अब हिलो त खास रमाइलो भन्दा पनि अब यो कृषकहरूको विशेष पर्व पनि हो। त्यो भएर अब यो हामीले चाहिँ अब यसलाई अलिकति महत्त्वको साथ पनि हेर्न
ए साथीहरू नलाइदेऊ
यो त दाइ अनि प्राकृतिक रूपमा होला नि, हिलोदेखिबाट हामी मलसम्मै हुन्छ नि, एउटा मानवको हामीले अन्न उब्जाएर खानुपर्छ भन्ने सङ्केत पनि होला नि दाइ।
खास अब किसानहरू सबै विदेशी भन्ने एउटा प्रचलन छ होइन,
हजुर
एकछिन
त्यसलाई अलिकति व्यवस्थापन पनि गर्नुपर्छ। अब सहजहरू यत्र बारी खेतहरू सबै खाली छ नि त होइन, खेतहरू चाहिँ बाँझो हुनुहुन्न भन्ने एउटा सङ्केत पनि हामीले दिएको हो।
यता क्यामेरा
र फेरि आज मात्र रोपाइँ हुनुपर्छ भन्ने सङ्केत होइन, यो धान दिवस पहिल्यैदेखि मनाउने भएको हुनाले यसलाई चाहिँ अलिकति एउटा सामान्य तरिकाले नभएर असामान्य यहाँ
हामीलाई यहाँ बाले एउटा कुरा नि सम्झाइदिनु भयो, पहिलोचोटि धान दिवस पनि यही गहराबाट मनाउन सुरु गरिएको थियो भनेर।
अरे त्यही भन्ने सुन्यो हामीले पनि होइन।
हजुर,
अनि यस्ता यस्ता साथीहरू पनि छन् हेर्नु, धान दिवस मनाउने भन्दा बढी जिस्किने साथीहरू छन्। अब यो जस हामीले पनि त्यही भएर चाहिँ यहाँ पहिलोचोटि धान दिवस यहीँबाट मनाएको हो भन्ने सुनेपछि हामीले पनि त्यसको एउटा निरन्तरता हामी यहीँ आएर मनाउँ भनेर सञ्चारकर्मी मण्डल।
यो कलाकार सञ्चारकर्मी चाहिँ यो अब कृषिमा अगाडि बढेको देखियो, अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना यसरी नै कृषिमा अगाडि बढौँ, आज एक दिनलाई होइन सधैँका लागि यसरी नै खेत रोपाइँ गरौँ।
अरूहरू यस्तै
धान दिवसलाई मात्र होइन, अझ किसानीहरूको एउटा चाहिँ अलिकति विशेष भनिन्छ अहिले धान होइन। अब हामी चाहिँ चामलको भात खान खोज्छौँ तर त्यसको महत्त्व के हो भन्ने बुझ्दैनौँ। यो नरोपिकन चामलको भात खानु भएन, खेत रोपाइँ गर्नुपर्छ भन्ने पनि एउटा
को बोल्नु भएको तर?
जसरी बद्री पङ्गेनी दाइ जस्तो रमाइलो गरिरहनु भएको थियो, तपाईँ छुट्नु भयो क्या त?
हजुर
त्यो रमाइलो गर्न चाहेको पनि हो। बरु दाइहरू जस्तै त्योभन्दा अगाडि म कलाकारहरू ल्याउँदै थिएँ, सबैजना हिलोमा चप्लिसक्नु भएको रहेछ, बल्ल छिर्दैछु।
बस्नु न, आउँछु तिमी।
ल दाइ इन्जोय गर्नु हामी।
धन्यवाद।
नमस्कार नमस्कार दाइ, नमस्कार है।
फोटो यति हो मान्छे खोइ त हाम्रो अध्यक्ष।